गरिब दुखीको लागि त उहाँ त भगवान् स्वरूप हो। उहाँ जस्तो व्यक्तित्वहरूलाई कुट्नु भनेको नि हाम्रै यस्तै यस्तै संस्थामाथि पनि आँच आउनु हो कि भोलि पर्सि हामीलाई पनि भन्न सकिन्न।
अस्ति ज्ञानेन्द्र साई, हेमराज थापा जस्ता अब हिजो ज्वाला सङ्ग्रौला जस्तो व्यक्तिहरूलाई चाहिँ आक्रमण भयो, त्यसमा हामी दुखी छौँ।
ओ हिजो ज्वाला सङ्ग्रौला अहिले पनि हजुर
किनभने हामी पनि एउटा समाजसेवामा भर्खर बामे सर्न लागेको व्यक्तिहरू हो, उहाँहरू पनि समाजसेवाबाट नै अगाडि बढ्नु भएको हो। तर आक्रमणको विषय, जहाँसम्म आक्रमणको विषय छ, यो आक्रमणको विषयमा चाहिँ कस्तो हुन्छ भने हो कतिपय सामाजिक अभियन्ता साथीहरू, हाम्रा अग्रजहरू हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, हामीले मान्छौँ होइन। तर कतिपयको कुराहरू के आइराखेको छ भने उहाँहरूले केही गल्ती गरेको कारणले चाहिँ आक्रमण भएको हो भन्ने कुरा पनि आइराखेको छ।
म कसको गल्ती के गल्ती भनेर गएको थिइनँ।
हजुर
अब किन पक्रेको होला, भेटेर एकचोटि सोध्न पाए हुन्थ्यो, भित्रको अवस्था के छ, स्वास्थ्य स्थिति के छ, उहाँहरूको अब कुनै दबाईहरू उहाँले खाँदै हुनुहुन्थ्यो अरे, अनि त्यो दबाई चाहिँ अब पुऱ्याइदिन सकिन्छ कि भनेर म र एकजना दिदी कोसिस गरिराखेका थियौँ।
हजुर हजुर। तपाईँकै समाजसेवाभित्र घुलमिल भएका व्यक्तिहरूमाथि आक्रमण हुन्छ, तर तपाईँहरू छानबिन गर्नुहुन्न कसको गल्ती हो भनेर।
होइन, हामी गएको हिजो पनि हामी गएको टेकुमा होइन, हामीलाई भित्र छिर्न पनि दिएन क्या।
हजुर
एक दुई हप्ता अगाडि हाम्रो खुसबु घिमिरेको कुटपिटको भन्ने पनि सुनेकी छु र अर्को चाहिँ प्रहरी अफिसभित्र चाहिँ एउटा लाइसेन्सको विषयमा सानो भनेर पनि सुनेको छु।
हजुर।
यो
सानो कुरामा पनि यहाँ त सरकारको कानुनभन्दा माथि अभियन्ता हुन थाले, न्यायाधीशको अभियन्ता हुन थाले, सबै चिज अभियन्ता हुन थाले भने
होइन, यो बारेमा चाहिँ म के भन्छु भने त्यो जनताले कसरी बुझ्छ र उसले के मूल्याङ्कन गर्छ भन्ने उसमा डिपेन्ड हुने कुरा हो है। तर अर्को कुरा चाहिँ म के भन्छु,
अनि तपाईँहरूबाट पनि गलत त भयो नि त, त्यो स्वीकार्नुहुन्छ नि।
कसरी गलत भयो भन्नुहुन्छ तपाईँहरूले? कसैलाई रात बाँड्न जानु नराम्रो हो?
कसैलाई
कसैलाई नराम्रो हो रात बाँड्न जानु?
गलत जसले गर्यो नि, गलत जसले गर्यो त्यसले भयो क्या।
एउटा कुरा म तपाईँलाई के भन्छु भने कुनै व्यक्तिले हामीलाई विदेशबाट, हामीलाई त नभन्नु, हामीभन्दा माथिका साथीहरूलाई चाहिँ मेरो पैसाको रात बाँडिदिनुहोस् भन्दा त्यो नराम्रो हो?
रात बाँड्नुहुन्छ तर लाखको रात पठायो भने 50-20 हजारको रात सम्बन्धित पीडितसम्म पुग्छ, अरू खल्तीमा जान्छ भन्छन् नि।
हो, त्यो बारेमा निष्पक्ष छानबिन होस् न त। कुन चाहिँ अभियन्ताले 1 लाखको सामानलाई 50,000मा गर्यो त?
हो, त्यो पनि छ है, यहाँ सुन्नुहोस्, त्यो पनि छ।
हो
तर तपाईँले यो ठाउँमा जुन प्रश्न गर्नुभयो नि, यो विषयमा गलत गर्नुभयो। हामी भनेको एउटा सडक मानव सेवा मान्छे हो, हामी सिम्पल अभियान नै होइन हाम्रो, हामी
होइन, तपाईँ पनि एउटा अभियानकर्मी भएकोले तपाईँहरूलाई
नै, म चाहिँ के भन्छु भने हाम्रो होल टिम के भन्छ भने
सिम्पल साधारण मान्छे, एउटा
हजुर
तपाईँ पत्रकार महोदय ठिक छ, कुनै व्यक्तिले 1 लाख रुपियाँ डोनेसन मागेर 50को राहत बाँडेको छ भने त्यसमा निष्पक्ष छानबिन होस्, हामी पनि भन्छौँ है।
स्वतन्त्र मान्छे, हामी कुनै पार्टीको मान्छे नै होइन। हुनुपर्छ दोषीलाई।
तपाईँहरू अरूले गरेको गलतलाई औँलाउन चाहनुहुन्छ, तर आफ्नै अभियानभित्र आफ्नै अभियन्ता साथीहरूले गरेको गलतलाई पनि ढाकछोप गर्न त तपाईँहरू लाग्नु भएन नि त।
यी मान्छे कोही होलान्, हामी होइन। हामी भनेको समुद्र हो, समुद्रमा जस्तो पनि छाल मिसिन सक्छ।
त्यसो भए मुना श्रेष्ठले ढाकछोप गर्दैन, गलतलाई गलत भन्छ।
कहिले जिन्दगीमा ल मबाट सुरुवात होस्, यदि गलत केही गरेको छ भने मुना श्रेष्ठबाट सुरुवात होस् छानबिन।
नेपालले त्यसो भए गलत गर्ने अभियानकर्मीहरूलाई पनि ठेगान लगाउँछ।
ठेगान लाउँछ हो।
होइन, यदि प्रमाण पायो भने हामी जान्छौँ है, यसको लागि चाहिँ हामी भन्छौँ।
यसको लागि चाहिँ हाम्रो युवा नेपाल खडा भएको हो। जसले गलत गर्छ त्यसलाई हामीले चाहिँ जस्तो हामीले कारवाही गर्न पर्छ त्यो कारवाही हामी गरेको हुन्छ, किन हुँदैन?
नछोड्ने हो। त्यसो भए अभियन्तालाई पनि कारवाही हुन्छ।
अवश्य अवश्य।
आज हामी बल्खु स्थित हाम्रो युवा नेपालले खुवाइराखेका खाना खुवाइरहेको ठाउँमा आएका छौँ। पछिल्लो समय समाजमा घटेका विभिन्न किसिमका अभियन्तामाथि लाग्ने आरोप र अन्य विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी हाम्रो युवा नेपालका अध्यक्षजीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ अध्यक्षज्यू। अहिले पछिल्लो समय तपाईँले निरन्तर रूपमा यो सडकका बालबालिकादेखि लिएर सडकका मान्छेहरूलाई खाना खुवाइराख्नु भएको छ, तर पनि अहिले समाजसेवीहरूलाई यति मात्रै छैन, जस मात्रै छैन, ठाउँ ठाउँमा आक्रमण भइरहेको छ। तपाईँको धारणा के छ यसमा?
त्यस्तो त आक्रमण त गर्नु नहुने हो। अब गरिराखेकोलाई गरेको त देखिनु पऱ्यो, गरेकोलाई गरेको भन्नु पऱ्यो।
हजुर
अब यहाँ सानो एउटा गल्तीलाई पनि अब सानो कुरालाई पनि अब हाम्रो 79वटा चाहिँ गुणलाई सानो एउटा चाहिँ के मिस्टेक भयो भने त्यसलाई चाहिँ लिने संस्कार छ होइन। अरूले के गर्यो कसो गर्यो भनेर हामीलाई
हजुर। पछिल्लो समय समाजका घटनाक्रमहरूलाई हेर्नुहुन्छ कि नै? मिडियामा कतिको हेर्नुहुन्छ?
हल्का त देख्छु
तपाईँलाई देख्नुहुन्छ ज्ञानेन्द्र साई रात लिएर सुर्खेत गइरहँदा त्यहीँ आक्रमण भइरहेका छन्, यहाँ ज्वाला सङ्ग्रह लगायतका टिमहरू यहीँ पक्राउ परिरहेका छन्, चौकीकै अगाडि आक्रमण भइरहेको छ। यसमा तपाईँको ध्यान गयो कि गएन अध्यक्षज्यू?
होइन। सर यस्तो छ सर, त्यो चाहिँ के भने उहाँले अब देशको लागि उहाँ ज्ञान साई भनेको मेरो विचारमा चाहिँ 300 जना चाहिँ 3 करोड जनताको ढुकढुकी हो क्या उहाँ।
हजुर हजुर
उहाँले गरेको त्यागलाई, उहाँले गरेको बलिदानलाई, उहाँले गरेको चाहिँ यत्रो चाहिँ जुन आइरहेको छ कुराहरू त्यसलाई चाहिँ बिर्सिएर त्यो सानो चाहिँ कुनै घटनालाई इस्यु बनाएर उहाँलाई चाहिँ अलिकति बदनाम गर्न खोजे जस्तो मलाई लाग्छ है। गरेको कुरालाई गरेको, किनभने अहिले सरकारसँग च्यालेन्ज गर्ने, सरकारलाई चाहिँ ओपन चाहिँ भ्रष्टाचारलाई चाहिँ ओपन चाहिँ भनिदिने आँट भएको मान्छे जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो मान्छेलाई उहाँले गरेको कुरो बिर्सिदिने अनि सानो के गर्यो भने त्यो किन उठाउनु त हाम्रो त नेचर पनि हो अलिकति होइन।
हजुर।
त्यस्तो कुरालाई चाहिँ मन गर्नु भएन, त्यस्तो कुरालाई चाहिँ ध्यान दिनु भएन, उहाँले गरेको कुरालाई पनि याद गरिदिनु पऱ्यो।
तपाईँले यो गरेको कामलाई कसैले जस दिन सरकारी निकायबाट आउनु भएको छ?
अहिलेसम्म त आएको छैन है, अहिलेसम्म आएको छ, तर हामीलाई कसैले, हामी कसैले कमेन्ट गर्दैन सर होइन।
कोही आएको छैन? हजुर
तर आफ्नो काम गर्छौँ, कसै हाम्रो कारणले अलिअलि मान्छेले खान पाइरहेको छ, खुसी छ, उनीहरू खुसीलाई नै हामी यति हाम्रो आँट ऊर्जा मिलेको छ कि तिनीहरू खुसीले नै अब सो स्कुलमा मान्छेहरू आएर हाम्रो चाहिँ हेल्प गरिरहेको छ अहिले।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई पनि एकदम एक दिन अब कसैले स्पोन्सर गरिदियो भने उहाँ पनि खुसी हुनुहुन्छ क्या।
हजुर
त्यही भएर हामीलाई खुवाएको देख्दा पनि हेर्ने मान्छेलाई आनन्द लाग्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर। म अर्को युवा साथीहरूलाई सँग जान चाहन्छु। सर, तपाईँलाई थाहा छ नि पछिल्लो समयका समाजमा घटनाक्रमहरू एकदमै उग्र रूपमा तपाईँहरू सामाजिक कार्य गरिरहने, ठाउँ ठाउँमा कुटाइ खाइरहने, तपाईँहरूको के, तपाईँहरूको पनि गल्ती हो, तपाईँहरू नै हो दोषी हो यसमा?
यस्तो छ, तपाईँको संस्थामा गइसक्यो अथवा व्यक्तिगत हिसाबले गइसक्दाखेरि कुटै खाए नखाएको होइन, पक्कै त मिडियाबाट स्थानीयबाट, तर कुटाइ के विषयले खाए र कुट्ने मान्छे व्यक्तित्व उहाँहरू को हुनुहुन्छ? जस्तै अहिले तपाईँको नेपालकै कुरा गर्नुहुन्छ भने बकाइदा पैसा दिएर कुटाउने लाउनेहरू अथवा पोलिटिकल पार्टीका मेम्बरहरू, यो लगायत अब पार्टीको मेम्बरको हिसाबले उहाँहरूलाई कुट्नु भएको हो या व्यक्तिगत हिसाबले कुट्नु भएको हो? किनकि उहाँहरूले त एउटा समाजमा राम्रो काम गरेर हिँड्नु भएको व्यक्तित्वहरू हो नि त। उहाँ त किनकि एकदम गरिब दुःखीको लागि त उहाँ त भगवान् स्वरूप हो। उहाँ जस्तो व्यक्तित्वहरूलाई कुट्नु भनेको नि हाम्रै यस्तै यस्तै संस्थामाथि पनि आँच आउनु हो कि भोलि पर्सि हामीलाई पनि भन्न सकिन्न। अब हामीले बल्खु स्थितमा खाना खुवाइरहेछौँ, त्योभन्दा अगाडि हामी सिन्धुपाल्चोकमा केही राहत लिएर गयौँ, त्योभन्दा हामी माथि दक्षिणकाली लामा गाउँमा केही राहत लिएर गयौँ हाम्रो युवा नेपाल टिमले।
हजुर
अब हामी त्यहाँ कसैको उद्धारको लागि, कसैको पेटको लागि भोको नहोस् र कसै नाङ्गेलाई नाङ्गे बस्न नपरोस् भन्ने सिद्धान्तले हाम्रो संस्था गएको हो नि त सर।
हजुर। तपाईँले जुन रूपमा काम गरिराख्नु भएको छ, तर पनि अहिले कतिपयले के भन्न थाले भने यो समाजसेवाको नाममा लुटतन्त्र मचाइरहेका छन्, अभियन्ताको नाममा धेरैले कमाउ धन्दा चलाइरहेका छन्, तपाईँहरूमाथि पनि आरोप लाग्छ नि?
हो, यो विषयमा चाहिँ हो नेपालको स्थित संस्थाहरूले, म सबै नभनौँ किनकि सबै त्यसमा नपरे पनि केही संस्थाहरूले गरे होला, यो पेसालाई धर्म बनाइरहेछ, यो संस्थालाई धर्म होइन पेसा बनाइरहेछ है। अब नगरेको होइन सर, त्यहाँ गरेको पनि हुनसक्छ, यसमा म भन्दिनँ कि गरेको छैन कम्प्लिटली भनेर। अब त्यो भनेको मान्छेले नदेख्ला तर माथिबाट हेर्ने भगवान्ले अवश्य देख्नुहुन्छ र जसको लागि भनेर राहत डोनेसनको लागि लिएर आउनु भएको छ नि, त्यो अब त्यसलाई नै धर्मलाई नै पेसा बनाउनुहुन्छ भने उहाँ व्यक्तित्वहरूले आज आएर 1 लाख रुपियाँ कमाउनुहुन्छ भने भोलि पर्सि उहाँहरूलाई नै 1 लाख अथवा त्यही 1 लाखले गर्दाखेरि 10 लाखको क्षति पनि हुनसक्छ।
हजुर हजुर
उहाँहरूले पछिको कहिले पनि हेर्नु हुँदैन।
हजुर। अब हामी अर्को युवा साथीसँग जान चाहन्छु। हजुर, हजुरको परिचय?
मेरो नाम राज सिलवाल।
राज्य, पछिल्लो समय तपाईँ पनि निरन्तर रूपमा समाजसेवामा एक्टिभ हुनुहुन्छ, तर पनि समाजसेवा भन्ने बित्तिकै, समाजसेवी भन्ने बित्तिकै धेरैको कन्सिरी तात्ने समय आइसक्यो। अहिले ठाउँ ठाउँमा तपाईँहरूलाई चुनी चुनिकन आक्रमण भइरहेका छन्। तपाईँहरू यसको तयारी के गर्दै हुनुहुन्छ, कसरी सुरक्षित हुनुहुन्छ?
सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु हाम्रो युवा नेपाल संस्थाको म संयोजक राज सिलवालको तर्फबाट।
हजुर
तपाईँले जुन प्रश्न गर्नुभयो नि अहिले आक्रमण भइरहेछ, विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्य गतिविधि भइराखेको छ भनेर, म यसबारेमा स्पष्ट के पार्न चाहन्छु भने अहिले हो म मान्छु सम्पूर्ण ठाउँमा चाहिँ एउटा समाजसेवीको नाममा चाहिँ नि धेरै व्यक्तिहरूलाई चाहिँ धेरै मान्छेहरूले नेगेटिभ नजरले हेरिराखेको छ, नकारात्मक भावनाले हेरिराखेको छ, यिनीहरू कमाउ प्रक्रियामा गइराखेको छ भनेर जुन भन्नुभएको छ नि, यो एकदमै गलत हो।
हजुर।
सर्वप्रथम त के भन्छु भने एउटा चाहिँ सबै टल्कने सुन हुँदैन भन्छ नि, म त्यस विषयमा प्रश्न पार्न चाहन्छु।
ए त तपाईँले भन्न खोज्नुभएको जो जोलाई आक्रमण भयो तिनीहरूबाट गल्ती भएको थियो भन्न?
होइन, मेरो भनाइ त्यो होइन, तपाईँले अन्यथा नसोचिदिनुहोस्। मेरो भनाइ कस्तो हो भने जस्तै अब तपाईँले विषय जोडिहाल्नुभयो, अस्ति ज्ञानेन्द्र साई, हेमराज थापा जस्ता अब हिजो ज्वाला सङ्ग्रौला जस्तो व्यक्तिहरूलाई चाहिँ आक्रमण भयो, त्यसमा हामी दुखी छौँ, किनभने हामी पनि एउटा समाजसेवामा भर्खर बामे सर्न लागेको व्यक्तिहरू हो, उहाँहरू पनि समाजसेवाबाट नै अगाडि बढ्नु भएको हो।
ओ हिजो ज्वाला सङ्ग्रौला अहिले पनि। हजुर
तर आक्रमणको विषय, जहाँसम्म आक्रमणको विषय छ, यो आक्रमणको विषयमा चाहिँ कस्तो हुन्छ भने हो कतिपय सामाजिक अभियन्ता साथीहरू हाम्रा अग्रजहरू हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, हामीले मान्छौँ होइन। तर कतिपयको कुराहरू के आइराखेको छ भने उहाँहरूले केही गल्ती गरेको कारणले चाहिँ आक्रमण भएको हो भन्ने कुरा पनि आइराखेको छ।
हजुर
हामी त्यही निष्पक्ष हिसाबले के भन्छौँ भने सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस्, निर्दोषलाई चाहिँ रिहाई होस्, कुनै उसलाई चाहिँ सम्मान होस्, त्यस्तै किसिमको होइन। त्यो भएको हुनाले जो जहाँसम्म रह्यो ज्ञानेन्द्र साईको कुरा थियो, सुर्खेतको कुरा, अब उहाँ चाहिँ पुरा त्यहाँको बासिन्दाहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ नि जुन किसिमको आक्रमण गर्यो यो एकदम गलत हो। किनभने उहाँहरू त एउटा चाहिँ नि उद्धारको लागि जानुभएको हो नि त। त्यो बासिन्दाहरूले बुझिदिनु पर्थ्यो, त्यहाँको वरपरको छरछिमेकीहरूले बुझिदिनु पर्थ्यो।
होइन राजी, तपाईँले भन्न खोज्नुभएको हिजो ज्वाला सङ्ग्रौलामाथि आक्रमण भएको ठिक ठिकै लाग्यो होइन, ज्ञानेन्द्र शाहीमाथि?
होइन, त्यस्तो कदापि होइन, प्लिज त्यस्तो नसोचिदिनुहोस् होइन।
हजुर
मैले त्यस्तो भन्न खोजेको होइन कि ज्वाला सङ्ग्रौलाजी, हिमाल केसी लगायत अन्य साथीहरूलाई जुन आक्रमण भइरहेको छ नि त्यसमा हामी पनि दुखी छौँ। किनभने हामी जस्तै साथीहरू हो नि त उहाँहरू भनेको त सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरूले पनि समाजसेवा गर्दै आइराख्नु भएको छ।
हजुर
हामी ज्वालाजीकै पक्षमा छौँ, किनभने हामी पनि एउटा चाहिँ सडकमा सेवा गर्दै हिँडेको मान्छेहरू, उहाँ पनि त्यो हो क्या, त्यो भन्न खोजेको।
हजुर।
तर मेन कुरा चाहिँ हामी के भन्छौँ भने हामी पक्षपात चाहिँ छैनौँ है। हामी समाजसेवा भए पनि रोडमै उभिएर हामी चाहिँ एउटा सेवा गरिराखेको भने कसैको पक्षमा चाहिँ छैनौँ हामी
होइन होइन राजी, एउटा कुरा त तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। यदि आज ज्वाला सङ्ग्रौलालाई आक्रमण हुन्छ, ज्ञानेन्द्र शाहीलाई आक्रमण हुन्छ भने भोलि राज सिलवाललाई आक्रमण हुँदा बोलिदिने मान्छे त हुँदैन नि त।
हो। तर यसमा चाहिँ म के भन्छु भने हो त्यो मलाई थाहा छ, किनकि भोलि मलाई, मेरो टिमलाई, हाम्रो सम्पूर्ण साथीहरूलाई, हाम्रो टिमलाई पनि आक्रमण हुनसक्छ।
हजुर
तर यो बारेमा चाहिँ के हुनुपर्छ भनेपछि जहाँसम्म लाग्छ अब सम्पूर्ण साथीहरू समाजसेवी एक हुनुपर्छ होइन, उसको पक्षमा बोल्नुपर्छ हामीले।
कसैलाई खाना खुवाएर सेवा गरेर आक्रमण किन हुने भन्ने के?
हजुर
त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्णले चाहिँ नि एकजुट हुनुपर्छ क्या।
हजुर।
हामीले बलियो हुनु पऱ्यो नि त पहिलो कुरा। आक्रमण किन भइरहेछ त?
आक्रमण किन हुने?
सरकारले गरे हो कि त्यत्तिकै अथवा केही गल्ती भेटेर आक्रमण गरे हो कि, यो बारेमा त छानबिन हुनु पऱ्यो नि त।
समाजसेवा गर्ने आक्रमण, समाजसेवा गरेर आक्रमण हुन्छ भने आक्रमण गरेर मार्ने
होइन, तपाईँकै समाजसेवाभित्र घुलमिल भएका व्यक्तिहरूमाथि आक्रमण हुन्छ, तर तपाईँहरू छानबिन गर्नुहुन्न कसको गल्ती हो भनेर।
होइन, हामी गएको हिजो पनि हामी गएको
हामी लाग्छौँ।
हजुर
यदि त्यस्तो भने उहाँ देशको ढुकढुकी हो,
टेकुमा होइन, हामीलाई भित्र छिर्न पनि दिएन क्या।
हजुर
उहाँहरूलाई भर्खर हामी जिम्मेवार छौँ, पूरा समर्थन छ उहाँहरूले पनि।
हामीलाई चाहिँ नि चौकी प्रहरीले चाहिँ चौकीभित्र छिर्न पनि दिनु भएको छैन।
अब
हजुर।
हामी
यसै गरी हाम्रो साथमा यता मुना श्रेष्ठ हुनुहुन्छ, चर्चित अभियानकर्मी, पछिल्लो समय निरन्तर रूपमा खाना खुवाइराख्नु भएको छ, सडकका बालबालिकाको विषयमा निरन्तर रूपमा आवाज उठाउने। हजुरलाई स्वागत छ मुनाजी।
धन्यवाद।
तपाईँ हिजो रात
म अभियन्तामा म पर्दिनँ, सरी है, तपाईँको जवाब मैले फिर्ता दिएँ।
हजुर, होइन अभियानतामा नपरे पनि समाजसेवीमा त पर्नुहुन्छ नि।
समाजसेवी पनि त्यस्तै हो, समाजसेवी भनेको एक हातले लिने एक हातले दिने हो।
हजुर
म भनेको एउटा राष्ट्रको खेलाडी मात्रै हो। राष्ट्रको खेलाडीको हिसाबले मैले बोल्न पर्दाखेरि तपाईँले क्वेसन सोध्नुहोस्, म जवाब दिन्छु।
मुनाजी, हिजो तपाईँ जब ज्वाला सङ्ग्रौलामा आक्रमण भयो, तपाईँ त्यहाँ पुग्नु भएको थियो, त्यो चौकीमा जहाँ आक्रमण भएको त्यो ठाउँमा, आक्रमण भएकै ठाउँमा पुग्नु भएको थियो। तपाईँले हिजोको घटनाक्रम हेर्दाखेरि कसको गल्ती भेटाउनु भयो र यसको विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो गल्ती म दुई तीनचोटि गएँ, मैले त्यहाँभित्र पस्न पाइनँ, किनभने म कसको गल्ती के गल्ती भनेर गएको थिइनँ।
हजुर
किन पक्रिएको होला, भेटेर एकचोटि सोध्न पाए हुन्थ्यो, भित्रको अवस्था के छ, स्वास्थ्य स्थिति के छ, उहाँहरूको अब कुनै दबाईहरू उहाँले खाँदै हुनुहुन्थ्यो अरे, अनि त्यो दबाई चाहिँ अब पुऱ्याइदिन सकिन्छ कि भनेर म र एकजना दिदी कोसिस गरिराखेका थियौँ, तर त्यहाँभित्र हामीलाई जान दिएन।
हजुर हजुर हजुर।
अब त्यो पनि ठिकै हो, किनभने
त्यो घटना कसरी घट्यो केही बुझ्नुभयो त्यसको विस्तृत रूपमा?
त्यसको विषयमा चाहिँ मैले एक दुई हप्ता अगाडि हाम्रो खुसबु घिमिरेको कुटपिटको भन्ने पनि सुनेकी छु र अर्को चाहिँ प्रहरी अफिसभित्र चाहिँ एउटा लाइसेन्सको विषयमा सानो भनेर पनि सुनेको छु।
हजुर
यो सुनेको सत्य नहुन पनि सक्ला।
हजुर।
मैले सरासर भन्न पर्दाखेरि, मैले निष्पक्ष ढङ्गले भन्न पर्दाखेरि दोषी जो छन् दोषीलाई कारबाही हुनैपर्छ, जो निर्दोष छ उसलाई फसाउन हुँदैन र सत्यको लागि हामी सम्पूर्ण नै हामी एक छौँ क्या, सत्यको लागि लडाइँ लड्न।
होइन मुनाजी, तपाईँलाई थाहा छ अहिले पछिल्लो समय तपाईँहरू निरन्तर रूपमा समाजसेवामा लागिराख्नुहुन्छ, तर पनि तपाईँहरूलाई ठाउँ ठाउँमा आक्रमण हुने प्रयास हुन्छ। तपाईँलाई थाहा छ ज्ञानेन्द्र शाहीको कुरा पनि सुर्खेतमा जुन रूपमा आक्रमण भयो, लगत्तै ज्वाला सङ्ग्रौला अहिले हिरासतमा हुनुहुन्छ, 10 दिनको म्याद थपिसकेको छ। तपाईँहरूमाथि यसरी नै कमजोर पार्ने काम सरकारबाट भइरहेको छ भन्ने किसिमको बताइराख्नु भएको छ, तपाईँको धारणा के छ यसमा?
अब म चाहिँ कुनै पार्टीमा नभएको मान्छे, म कुनै सङ्घ संस्थामा अहिलेसम्म नेपालमा कुनै सङ्घ संस्थामा आबद्ध सल्लाहकारको रूपमा मात्रै भएको र हाम्रो युवा नेपालमा म एउटा मनदेखि नै लागेको मान्छे हो।
हजुर हजुर
म 10-11वटा सङ्घ संस्थाको सल्लाहकार छु। मैले भन्नुपर्दाखेरि अब उहाँहरूलाई हमला भयो, अब उहाँहरूलाई ल्यायो, दुःखद हो हाम्रो सबैको लागि दुःखद हो, एउटा दुःखद, किनभने एउटा हिरासतमा बस्दाको पीडा मलाई पनि थाहा छ। कुलमान घिसिङको नियुक्तको लागि हामी सडकमा उत्रिँदा मैले पनि 18 घन्टासम्म हतकडी खाएको मान्छे हो।
हजुर
त्यहाँ एकदम पीडा हुन्छ, बस्नलाई त गाह्रो छ। म उहाँहरूको शुभचिन्तक हो। तर यस्तो हो, यो कस्तो हुन्छ भन्नुहुन्छ भने सरकारले ढुङ्गा हानेको होइन। सरकारले ढुङ्गा हामी जतिखेर पनि यस्तो गर्छौँ कि सरकार सरकार गर्छौँ नि, अब त्यो सरकारले ढुङ्गा हान्ने हो भने त जसलाई पनि हान्न पर्ने हो नि। तर यस्तो हो, ढुङ्गा चाहिँ राम्रै चिजमा हान्ने हो। एउटा रुखको छेउमा, एउटा मेवाको रुखमा, रुखको छेउमा एउटा कागतीको दाना फलेको छ भने हामी कागतीलाई कहिले पनि ढुङ्गालाई हान्दैनौँ, मेवालाई नै हान्ने हो।
हजुर
राम्रो फलमा ढुङ्गा प्रहार हुन्छ, यो स्वाभाविक नै हो। तर कसरी प्रहार हुन्छ र के प्रहार हुन्छ भनेर हामीले आफूले चाहिँ स्वयं के अरे समाधान चाहिँ अपनाउनै पर्ने छ अहिले।
हजुर। मुनाजी, अर्को प्रश्न पनि जनताहरूले के भन्न थाले भने, दर्शकहरूले के भन्न थाले भने सानो कुरालाई अभियन्ताहरूले अतिरञ्जित गर्न थाले, समाजलाई भाँड्न थाले, गलत किसिमको समाचार दिन थाले। यही कारणले गर्दा अभियन्तामाथि अहिले दर्शकहरूको पनि एकदमै आक्रोश छ। तपाईँहरू सानो कुरालाई ठुलो किन बनाउनुहुन्छ?
होला होला, तपाईँहरू को तपाईँहरू भने, को तपाईँहरू भने, हामी त ठुलो कुरालाई पनि सानो लिने मान्छे हो।
होइन, तपाईँहरूलाई कसैले तपाईँको कान कसैले अलिकति छ्यास्स भए पनि सरकारले कानमा बन्दुक हान्यो भनिदिने
तपाईँलाई एउटा कुरो थाहा छ? हो, त्यसैको सजाय भोग्नुपर्छ हामी सबैले। किनभने हामी यो कुरो थाहा पाउँदैनौँ कि हामी को हो, हामी कुन ठाउँको मान्छे हो, हामीले के बोल्दा पच्छ के बोल्दा पच्दैन भनेर हामीले त्यो सोच्नु पर्यो क्या। मेन कुरा चाहिँ हामीले
गलत त तपाईँहरूबाट पनि भएको छ नि त, तपाईँले स्वीकार्नु पर्यो नि त मुनाजी।
गलत भएको होला, कोहीबाट भएको होला, तर सबैबाट भएको छैन। जोबाट भएको छ उसले सजाय पाउनै पर्छ र जोबाट भएको छैन उसलाई त मान्छेसँग लगेर जोड्न चाहिँ पाइँदैन यहाँ। किनभनेदेखि
आरोप त तपाईँहरू सबैलाई लाग्छ नि, अभियन्ता सबै एकै ढङ्गका मुला हुन् भन्न थाले।
कस्तो कुरो हुन्छ, यो हातको औँला, यो हातको औँला एउटा छ, यो हातको औँला
होइन, पहिलो कुरा त म के भन्छु भने मैले कुरा काटेँ होइन, तपाईँलाई हामीले के भन्न चाहन्छौँ भने हामी अभियन्ताको रूपमा पेस भइसकेका छैनौँ।
भएको छैन।
हाम्रो नयाँ हो यो जो देख्नुभयो तपाईँले, यो हाम्रो युवा नेपाल संस्था नयाँ हो र हामी समाजसेवीको रूपमा पेस भइराखेका छौँ।
एक त हो
र
मानव सेवा,
तपाईँ अभियन्ता होइन?
अहिलेसम्म हामी कुनै टिममा पनि कुनै चाहिँ हामी पार्टीमा आबद्ध छैनौँ।
मानव सेवा,
हेर्नुहोस् है,
हजुर।
हामी मानव सेवा गर्ने मान्छे हो, सडक मानव सेवा
हामी एउटा चाहिँ समाजसेवा हामीले सकेको गर्ने हो। अनि अर्को कुरा तपाईँलाई यति पनि प्रश्न पार्छु कि हामीलाई कसै अघि तपाईँले भन्नुभएको थियो नि कुनै सरकारबाट डोनेसन आएको हो कि कुनै कहीँबाट व्यक्तिबाट आएको हो कि, हामीले सुरुवातमा हामीले आफै गोजी खर्चबाट उठाएर स्थापना गरेको संस्था हो।
व्यक्तिबाट पनि
यो कुरा हेक्का रहोस् सम्पूर्णमा र अन्य जनताहरूमा पनि, जसले हामीलाई चाहिँ अहिले अभियन्ताहरू चाहिँ नि यस्तो भइसक्यो भाँड्ने काम भयो भनेर जो आक्रोश पोखिराखेको भन्नुभयो तपाईँले, त्यो बारेमा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीलाई त्यस्तो किसिमको आक्रोश गर्नुपर्ने आवश्यक
होइन राज्य, तपाईँलाई थाहा छ नि अहिले दर्शकहरूले कमेन्ट गर्न के थाले भने सानो कुरामा पनि यहाँ त सरकारको कानुनभन्दा माथि अभियन्ता हुन थाले, न्यायाधीशको अभियन्ता हुन थाले, सबै चिज अभियन्ता हुन थाले भने
होइन। यो बारेमा चाहिँ म के भन्छु भने त्यो जनताले कसरी बुझ्छ र उसले के मूल्याङ्कन गर्छ भन्ने उसमा डिपेन्ड हुने कुरा हो है। तर अर्को कुरा चाहिँ म के भन्छु,
अनि तपाईँहरूबाट पनि गलत त भयो नि त, त्यो स्वीकार्नुहुन्छ नि।
कसरी गलत भयो भन्नुहुन्छ तपाईँहरूले? कसैलाई रात बाँड्न जानु नराम्रो हो?
गलत भइहाल्यो नि, कसैलाई माया
कसैलाई नराम्रो हो रात बाँड्न जानु?
गलत जसले गर्यो नि, गलत जसले गर्यो त्यसले भयो क्या।
एउटा कुरा म तपाईँलाई के भन्छु भने कुनै व्यक्तिले हामीलाई विदेशबाट, हामीलाई त नभनौँ, हामीभन्दा माथिका साथीहरूलाई चाहिँ मेरो पैसाको रात बाँडिदिनुहोस् भन्दा त्यो नराम्रो हो?
हजुर।
मेहनत गर्न श्रम गर्न कति गाह्रो छ भन्नेलाई त्यो युट्युबमा हेरेर घरमा बसेर मूल्याङ्कन गर्नेलाई
होइन, तपाईँहरू राहत बाँड्नुहुन्छ तर लाखको राहत पठायो भने 50-20 हजारको राहत सम्बन्धित पीडितसम्म पुग्छ, अरू खल्तीमा जान्छ भन्छन् नि।
हो, त्यो बारेमा निष्पक्ष छानबिन होस् न त। कुन चाहिँ अभियन्ताले 1 लाखको सामानलाई 50,000मा गर्यो त?
हो, त्यो पनि छ है, यहाँ सुन्नुहोस्, त्यो पनि छ।
हो
तर तपाईँले यो ठाउँमा जुन प्रश्न गर्नुभयो नि, यो विषयमा गलत गर्नुभयो। हामी भनेको एउटा सडक मानव सेवा मान्छे हो, हामी सिम्पल अभियानै होइन हाम्रो, हामी
होइन, तपाईँ पनि एउटा अभियानकर्मी भएकोले तपाईँहरूलाई
नै म चाहिँ के भन्छु भने हाम्रो होल टिम के भन्छ भने
सिम्पल साधारण मान्छे, एउटा
हजुर
तपाईँ पत्रकार महोदय ठिक छ, कुनै व्यक्तिले 1 लाख रुपियाँ डोनेसन मागेर 50को राहत बाँडेको छ भने त्यसमा निष्पक्ष छानबिन होस्, हामी पनि भन्छौँ है।
स्वतन्त्र मान्छे, हामी कुनै पार्टीको मान्छे नै होइन। हुनुपर्छ, दोषीलाई कारबाही पनि हुनुपर्छ।
तर श्रम गर्ने व्यक्तिलाई नराम्रो औँला उठाउन पाउँदैन, किनभने ल ठिकै छ, कुनै व्यक्ति
होइन राज्य,
मुस्रा पाइएन।
विदेशमा पैसा उसँग टन्नै छ, उसले योगदान गर्ने भ्याएको छैन भने तपाईँ गरिदिनुहोस् भन्छ नि।
होइन मुनाजी, मैले एउटा प्रश्न के गर्न चाहेँ भने तपाईँहरू अरूले गरेको गलतलाई औँलाउन चाहनुहुन्छ तर आफ्नै अभियानभित्र आफ्नै अभियन्ता साथीहरूले गरेको गलतलाई पनि ढाकछोप गर्न त तपाईँहरू लाग्नु भएन नि त।
यी मान्छे कोही होलान्, हामी होइन। हामी भनेको समुद्र हो, समुद्र, समुद्रमा जस्तो पनि छाल मिसिन सक्छ।
त्यसो भए मुना श्रेष्ठले ढाकछोप गर्दैन, गलतलाई गलत भन्छ।
कहिले जिन्दगीमा ल मेरो मबाट सुरुवात होस्, यदि गलत केही गरेको छ भने मुना श्रेष्ठबाट सुरुवात होस् छानबिन। गलत कुराको सम्पत्तिदेखि लिएर हरेक कुराको छानबिन मुनाबाट होस् अनि अरूबाट पनि होस्। यदि मुनाको केही रहेछ भने र मुना को रहेछ भन्ने कुरा मसँग आएर बुझुन् र अरूको पनि बुझुन्। तपाईँले सही कुरा पनि गर्नुभएको है एउटा चाहिँ, किनभने अभियन्ता भएर अहिले एक वर्षमा मान्छेले धेरै ठुल्ठुलो प्रगति गरेका छन्।
हजुर हो, त्यो त तपाईँहरू देख्नु, त्यसको त विरोध गर्नुहुन्न, तपाईँ औँला उठाउनुहुन्न।
तर हाम्रो किन गर्दैनौँ? तपाईँहरूले पनि गर्न सक्नु पर्यो नि, तपाईँहरू पत्रकार यहाँ हामी चाहिँ तपाईँहरूले निकाल्नु पर्यो।
तपाईँहरूले निकाल्नु पर्यो नि, तपाईँहरूले यस्ता कुराहरू ल्याउनु पर्यो नि त।
हामीले यहाँनिर चाहिँ हामीले 10-10 हजार, 5-5 हजार, 2-2 हजार उठाएर हामीले यो संस्था गरेको छ। अहिले तपाईँहरूलाई रियल कुरा भनिदिउँ, हाम्रो संस्थामा 1 रुपियाँ पैसा पनि छैन र हामीले आज बिहान मात्र हामीले चाहिँ सबैबाट चाहिँ उठाएर हामीले खाना
500-500 उठाएर प्रश्न भन्नुपर्दाखेरि
हामीले तिरेको हो नि त, जति पनि उधारो भएको
प्रष्ट, किनभने हामी प्रष्ट वक्ता
अझै पनि लसमै छौँ क्या हामी।
हजुर,
यत्रो दिन तपाईँले देख्नुभयो यहाँ 100 देखि 300 जनासम्म खाना खुवाइरहेका छौँ,
हामी लसमै छौँ,
हो,
तर हामी डराउँदैनौँ।
तर हामी लसमा छौँ।
भोलिबाट पनि हामी कन्टिन्यू राहत बाँड्ने हामी कार्यक्रम रहिरहन्छ।
खाना बाँड्न छोडे पनि हामी बाँड्छौँ।
खाना हामी भोलिबाट स्टप गर्छौँ, किनकि यो सबै सटरहरू खुल्दैछ।
हजुर।
तर हाम्रो हरेक ठाउँमा हाम्रो राहत कार्यक्रम हुन्छ
हाम्रो सेवा
समाजसेवा कार्य हाम्रो पछाडि हट्ने छैन।
र पछाडि हट्दैन।
सेवा कार्य चाहिँ हाम्रो हट्दैन,
युवा नेपाल भनेको यो सयौँ वर्षसम्म पनि युवा नेपालै
अब युवा नेपालले त्यसो भए गलत गर्ने अभियानकर्मीहरूलाई पनि ठेगान लगाउँछ।
ठेगा लाउँछ हो।
होइन, यदि प्रमाण पायो भने हामी जान्छौँ है,
त्यो त गर्नै परिहाल्यो नि होइन,
यसकै
यसको लागि चाहिँ हामी भन्छौँ
लागि चाहिँ हाम्रो युवा नेपाल खडा भएको हो। जसले गलत गर्छ त्यसलाई हामीले चाहिँ जस्तो हामीले कारवाही गर्न पर्छ त्यो कारवाही हामी
नछोड्ने हो।
त्यसो भए अभियन्तालाई पनि कारवाही हुन्छ।
गरेको हुन्छ, किन हुँदैन?
हुन्छ, गलत काम गरिएपछि त भइहाल्छ नि।
अवश्य अवश्य हुन्छ।
कारबाहीको हामी माग गर्नेछौँ कि यदि ऊ गलत छ भने।
हजुर, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले भनेको कुरा सत्य हो। अब तपाईँ अभियन्ताले गलत गर्यो भने अभियन्तामाथि पनि औँला ठड्याउनुहुन्छ।
गलत गरेपछि त त्यो गलत त गलत भन्नु पऱ्यो नि, राम्रो गरेर राम्रो भन्नु पऱ्यो नि त सर।
हजुर,
मैले अब भन्न खोजेको अब यो लकडाउन भएको त मान्छेहरूलाई हल्का राहत पायो खायो, लकडाउन खोल्ने बित्तिकै अब मान्छे बेरोजगार छ होइन, मान्छेहरू बेरोजगार छ, कतिले ऋण ल्याउला, कतिले भाडा तिर्न नसक्ला, कतिले अब खाना यस्तै राहत नपाउला।
हजुर,
अब झन् अब च्यालेन्ज छ कि अब च्यालेन्ज छ देशमा।
हजुर,
यो कुराहरू अभियन्ताहरूले पनि बुझिदियोस्, यसमा आवाज उठाओस्, सरकार ढकमक्क जाओस् होइन।
हजुर,
अबको च्यालेन्जको लागि यिनीहरूले सोचिदियोस्। अभियन्ता भने चाहिँ हामी चाहिँ एउटा ज्ञान जे भए पनि भित्र उसले राम्रो काम गरेर देखेको छ नि त भने अब हामीले उसो आचौने काम नहोस् होइन।
हजुर,
उहाँले।
हजुर, ठिक छ अध्यक्षज्यू, धन्यवाद हजुरलाई। अन्तिममा मुनासजी, राज्य, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएको दर्शक?
अब हामी फेरि पनि के भन्न चाहन्छौँ भने होइन, जुनसुकै साथीहरू हुनुहुन्छ, अभियन्ता अथवा समाजसेवी हुनुहुन्छ, कृपया हात जोडेर हाम्रो संस्थाको तर्फबाट म पनि के भन्छु भने गलत नगरिदिनुहोस्, सत्यको बाटोमा हिँड्नुहोस्। एक दिन जनताले अवश्य मूल्याङ्कन गर्नेछ। समाजसेवा गर्नुहोस्, सकेको डोनेसन गर्नुहोस्, अथवा श्रम पनि एउटा समाजसेवा हो कि जो हामी अरूले दिएको कुरालाई पनि हामीले पकाएर खुवाउँछौँ भने श्रम हो। श्रम गर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, गलत कहिले नगर्नुहोस्। यदि तपाईँ सत्य हुनुहुन्छ भने कुनै व्यक्तिले आक्रमण गरे पनि हामी छौँ भन्न।
अन्तिममा मुनाजी,
विशेष गरी धन्यवाद दिन चाहन्छु देश विदेशबाट हामीलाई जतिले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई, हाम्रो टिमबाट, हाम्रो युवा नेपालको टिमबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा छुटेका कुराहरू त केही पनि छैन, छुट्नु त तपाईँले दिनै छुट्नै दिनु भएको छैन। अब भयभारका संसारका सबै क्वेसनहरू ल्याएर छोपारिदिनु भएको छ टाउकोभरि होइन। अन्तिममा रहन त के रहनु र, त्यही पनि एउटा कुरा चाहिँ यस्तो हो कि हेलम्बुमा 3 दिन अगाडि हाम्रो युवा नेपाल टिमले राहत सामग्री लिएर गएको थियो। धेरैवटा सङ्घ संस्था जहाँ चाहिँ त्यहाँनिर चाहिँ ओडामा राखिएको थियो, तर हाम्रो युवा नेपाल गएर चाहिँ पीडितको हातमा बाँडेर आएको छ। सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ गएर बोरा उठाएर बाँड्ने सम्पूर्ण भाइहरूलाई, मेरो यहाँ चाहिँ धेरैजना भाइ हुनुहुन्छ, दुईजना मात्रै दाइ हुनुहुन्छ, म सबैको चाहिँ एउटा दिदी छु, मलाई एकदम खुसीको कुरा यही छ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँलाई विशेष गरी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले भयभारका सबै क्वेसन हामीलाई सोध्नु भएको छ, त्यो नचाहिने क्वेसन पनि सोध्नुभयो, चाहिने पनि क्वेसन सोध्नुभयो, तपाईँलाई विशेष धन्यवाद।
thank you so much.